पछिल्लो समयको हाम्रो यो इन्टरनेट र टेलिकम्युनिकेसनको जुन डेभलपमेन्टको जुन अवस्था छ, त्यो अवस्था चाहिँ धेरै द्रुत गतिमा आइरहेको छ। त्यो सन्दर्भमा हाम्रो पेस, हाम्रो त्यो गति अलिकति कम भएको हो कि जस्तो लाग्छ। त्यसमा चाहिँ हाम्रो नीतिगत संस्थागत सुधारका कुराहरू, कानुनी पक्षहरूलाई सुधार गर्ने कुराहरू, टेक्नोलोजीको इनोभेसन, टेक्नोलोजीको डेभलपमेन्टको सँगसँगै त्यो पदचापलाई समातेर अगाडि जाने गरिकन अगाडि बढ्नुपर्ने अहिलेको च्यालेन्ज छ। यसमा हामी दूरसञ्चार ऐनदेखि लिएर हाम्रो सूचना प्रविधि ऐन, त्यसै गरी साइबर सुरक्षा ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरूलाई पनि अगाडि लानको लागि मन्त्रालयले हामी काम गरिरहेका छौँ। अहिले माननीय मन्त्रीज्यूको नेतृत्वमा नीति, कानुन र संस्थागत सुधारहरूका पक्षलाई अगाडि लगेर हामीले अब समग्रमा यो आइसिटी भनेको अब यो एउटा क्षेत्र मात्रै होइन, यो क्रस कटिङ विषय हो। यसले सम्पूर्ण क्षेत्रलाई एउटा चाहिँ सपोर्टिभ काम पनि गर्छ र यो एउटा आफैमा एउटा मेजर सेक्टर, डोमिनेन्ट सेक्टरको रूपमा पनि आएको छ। त्यो सन्दर्भमा हामीले अब सेफ, सेटिस्फाइङ, इनरिचिङ, प्रोडक्टिभ र अफोर्डेबल युज गर्नको लागि चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यसमा नीतिगत, कानुनी र संस्थागत हिसाबले अगाडि जाने गरिकन हामी काम गर्नको लागि यो आजको दिनले प्रेरणा दियोस्।